बाट आउने जो रकम छ त्यो पनि चाहिँ कार्यालयमा रसिद काटेका रकमहरू समेत चाहिँ कार्यालयमा नगरपालिकामा बुझाइएका छैनन् भने रसिद नकाटेका त अन्दाजधुन्द तरिकाले गरिएका चाहिँ कुराहरू त धेरै छन्। र रसिद काटेर साँझ बिहान काटेर साँझ बुझाउनु पर्ने अफिसर के अरे रसिदहरू पनि अहिलेसम्म दाखिला हुन सकेका छैनन्। त्यो 100 एकदम 100% मेयरको मिलोमतोमा भएको कार्यक्रम क्रियाकलाप भएको कारणले हामीले बाध्य भएर उनले संरक्षण गरेको कारणले बाध्य भएर हामीले तालाबन्दी गर्नु परेको कुरा। र हामी योभन्दा अगाडि अब प्रशासन मार्फत हुन्छ कि अन्य ठाउँमा कसरी गर्न सकिन्छ यसलाई चाहिँ हामीले यो गौरीगंगा नगरपालिकाको नदीजन्य पदार्थ यहाँको स्रोत साधनलाई बचाउनु पर्ने पनि दायित्व भयो। अब हामीले यिनी के प्रमोट गर्न सक्ने यिनीहरूबाट चाहिँ संरक्षण होला भन्ने खालको चाहिँ परिस्थिति नभएको कारणले हामीले बाध्य भएर चाहिँ आफू यो कदम उठाउनु पर्यो।
अब कस्तो कदम चाल्नुहुन्छ? यो आन्दोलन कसरी अगाडि बढाउनु? तपाईँहरू आन्दोलन गर्नुहुन्छ?
आन्दोलनको के छ भने आज हामीले तालाबन्दी गरेका छौँ। यो एक किसिमको साङ्केतिक हो, किनभने अब यो तालाबन्दीको असर यो स्थानीय सरकारले कुन किसिमले बुझ्छ, हामीलाई वार्तामा बोलाउने आधारमा अथवा यी मागहरूलाई कसरी लिन्छ र हामीले जनतालाई यो आज खालि सुसूचित गर्ने तरिकाले गरेका कुरा हुन् र जनतालाई दुःख होस् भन्ने चाहना, हामी पनि एउटा जिम्मेवार पार्टीका मान्छे, जिम्मेवार मान्छे छौँ, जनतालाई दुःख होस् भन्ने हामीले चाहना राखेका छैनौँ। र उनीहरूले गर्ने क्रियाकलापको भरमा आइन्दादेखि चाहिँ यो यिनीहरूभन्दा यो स्थानीय सरकारभन्दा माथि केही निकाय छ कि छैन यिनीहरूलाई नियन्त्रण गर्ने? यदि नियन्त्रण गर्ने निकाय छ भने नियन्त्रण गर्नु पर्यो। यिनीहरूले नियन्त्रण गर्लान्, यिनीहरूले यो चाहिँ यो ठाउँको चाहिँ रक्षा गर्लान् भन्ने हामीलाई विश्वास अब घट्दै गएका कारणले गर्दाखेरि अब कसरी जाने भन्ने कुन निकायले अब हेरिदिने हो, यहाँ जाने कुन निकाय छ, अब यो भ्रष्टाचारलाई कन्ट्रोल गर्ने निकाय को छ, त्यसले चाहिँ आएर हामीलाई चाहिँ विश्वस्त पार्नु पऱ्यो। हामी त्यो अनुसारले चाहिँ अगाडि बढ्छौँ।
हामीले गौरीगंगा नगरपालिकाको हरेक गतिविधिहरूलाई विगत 4 वर्षदेखि निहालिरहेका छौँ। हाम्रो चाहना के मात्रै हो भने गौरीगंगा नगरपालिका एउटा चाहिँ गाउँ ठाउँको विकृति विसङ्गति र हरेक यहाँभित्र रहेका ज्यादतीहरूलाई अन्त्य गर्नको लागि गौरीगंगा नगरपालिका एउटा स्थानीय तह भनेको पहिलो अग्रणी भूमिका स्थानीय तहले खेल्नुपर्छ। यो खेल्न नसकेको हुँदा यसमा हामीले के भन्न चाहन्छौँ त भन्दा गौरीगंगा नगरपालिकालाई विगत 4 वर्षदेखि उहाँहरूले गरेका कामहरू के के हुन् त लिपिबद्ध हुनु पनि जरुरी छ, हैन? र उहाँहरूले खेल्न नसकेको भूमिकाहरूलाई हामीले यो परिस्थितिमा आएर उहाँलाई सच्याउनको लागि मात्रै हाम्रो यो प्रयत्न हुनेछ। र जुन ढङ्गले उहाँले विगतका दिनहरूमा प्राकृतिक साधन स्रोतहरू माथिको एउटा प्रकारको दोहन भन्ने या यसलाई आफ्नो क्षमताभन्दा बाहिर रहेर जसरी चाहिँ नियन्त्रण गर्नुपर्थ्यो क्षमतामा राखेर यो नियन्त्रण गर्न नसकेको स्थिति भएको हुँदा आज हामीले उहाँलाई एउटा सचेत ढङ्गले यसलाई अगाडि बढाउन आग्रह पनि हो, हैन? यही नै भन्न चाहन्छु म।
के भन्नुहुन्छ?
खासमा हामीले यस नगरपालिकामा हुने विकृति विसङ्गति व्यतिथिहरूलाई चाहिँ अन्त्य गरेर सुशासनयुक्त नगरपालिका बनाउनुपर्छ भन्ने नै हाम्रो प्रमुख ध्येय हो। र हामीले यो प्रयासको लागि धेरै लामो समयदेखि हामीले चरणबद्ध कार्यक्रमहरू गऱ्यौँ, मागहरू राख्यौँ, मागपत्र बुझायौँ, विज्ञापन पत्र बुझायौँ, नगरपालिकामा योभन्दा अगाडि विभिन्न कार्यक्रमहरू गऱ्यौँ र यावत तरिकाले कार्यक्रम गर्दा पनि मेयर साहब त्यो जिम्मेवारीबाट पन्छिने खालको र आफ्नो तरिकाले अगाडि बढ्ने खालको अवस्था आइसकेपछि आज हामीहरूले साङ्केतिक रूपमा तालाबन्दी गर्न बाध्य भयौँ र तालाबन्दी हामीले यतिमा मात्रै सीमित रहँदैन। योभन्दा अगाडि हामीले अघि 6वटा बुँदागत रूपमा हामीहरूले आफ्नो मागहरू पनि राखेका छौँ। जस्तो नगर शिक्षक नियुक्ति कार्यविधि बनाएको छ, त्यो कार्यविधिभित्र पनि व्यापक कुराहरू छन्, ती कस्तो हास्यास्पद खालका कुराहरू त्यसमा राखिएको थियो र त्यो कुराहरू शिक्षा समितिबाट एकलौटी रुपियाँ कार्यपालिकामा नलैकन एकाएक त्यो पारित भयो भनेर ल्याउनु भएको थियो। त्यसपछि हामीले विरोध गर्दै गर्दाखेरि त्यो पछि सचिएर आयो अरे, त्यो कुरा पनि चोर बाटोबाट सचिएर ल्याइएको छ। ती यावत कुराहरू नगर शिक्षक नियुक्तिको विषय एउटा भयो। त्यसपछि प्राकृतिक स्रोत साधनको दोहनको विषयमा के छ भने गत वर्ष यस नगरपालिकाभित्र भएका नदीजन्य पदार्थहरू उत्खननको कार्यमा यो गौरीगंगा नगरपालिका कसरी अगाडि बढ्यो भने जुन ठेक्का टेन्डर गर्नुपर्ने हो त्यो ठेक्का टेन्डर गऱ्यौँ भनेर तीन तीन पटक सूचना प्रकाशन गऱ्यौँ भनेर भन्यो। तर यहाँका कोही पनि निर्माण व्यवसायीहरूलाई सोद्धाखेरि त्यो ठेक्का टेन्डरको सूचना कसैलाई पनि जानकारी छैन, अथवा यसको मतलब के हो भने ती सूचनाहरू लुकाइएका थिए र पछिल्लो समय आएपछि कसैले पनि टेन्डर नपरिसकेपछि त अब चाहिँ नगरपालिकाले आफै भए पनि रोयल्टी त सङ्कलन गर्नु पर्यो र नगरपालिकाको आर्थिक विकास त गर्नु पर्यो भन्ने उद्देश्यले के गर्यो भने आफ्नो नेपाल कम्युनिस्ट पार्टी एमालेको युवा सङ्घलाई जिम्मा दियो। युवा सङ्घले चाहिँ त्यसपछि रोयल्टी सङ्कलन गर्ने भन्यो। त्यसपछि पनि त्यसमा विभिन्न किसिमका अब अनियमितताहरू भए। रोयल्टी सङ्कलन गर्दा पनि आफ्ना पार्टीका कार्यकर्ताहरूलाई जिम्मा दिने खालका गतिविधिहरूले गर्दाखेरि यहाँका राजनीतिक दलहरू त्यति बेलैदेखि रुष्ट हुँदै आएका थिए। र पछिल्लो समय नगरपालिकाभित्र बेरुजुको कुरा गर्नुहुन्छ भने यो आर्थिक वर्षमा मात्रै 4 करोड रुपियाँ बेरुजु त तथ्याङ्क बाहिर सार्वजनिक भइसकेको छ, तपाईँहरूलाई पनि जानकारी नै छ। र पछिल्लो समय हामीले यी सबै कुरालाई सच्याएर लानुपर्छ। 4 वर्ष त सञ्चालन गरिसक्नुभयो नगरपालिका, अब एक वर्ष पनि हामीले किन विरोध गर्थ्यौँ र राम्रैसँग सञ्चालन गर्नु, जसरी सञ्चालन गरिराख्नु भएको थियो गर्नु होला भन्ने हामीले आशा लिएका थियौँ। तर पछिल्लो समय के भयो भने एउटा चाहिँ प्रशासनले जुन भूमिका निर्वाह गर्नुपर्ने त्यो भूमिका निर्वाह नगरेर आफू एकलौटी तरिकाले म चाहिँ सर्वेसर्वा हुँ यो ठाउँको, मैले जे भन्यो त्यही हुन्छ भन्ने तरिकाले अगाडि बढिसकेपछि हामीहरूले यो आन्दोलनको कार्यक्रम गर्न बाध्य भयौँ र आज तालाबन्दी गऱ्यौँ। र यसपछि यो कार्यक्रम अहिले मात्र यतिमा मात्रै सीमित रहँदैन, हामीले फेरि पनि चरणबद्ध तरिकाले आन्दोलनका कार्यक्रमहरू आज बेलुका नै 5 बजे संयुक्त यो 5 दलीय गठबन्धन बसेर हाम्रो कार्यक्रमहरू हामीले सार्वजनिक गर्नेछौँ। र मेयरले यी हाम्रा 6वटा मागहरू पुरा गर्ने स्थिति देखिएन भने विभिन्न किसिमका मेयरको पुतला दहन गर्नेदेखि लिएर के के हुन्छन् आन्दोलनका कार्यक्रमहरू त्यसपछि सार्वजनिक गर्नेछौँ। र सबैभन्दा हाम्रो आग्रह के हो भने यो नगरपालिकालाई व्यवस्थित तरिकाले अगाडि लानुपर्छ र नगरपालिकालाई सुशासनयुक्त बनाउनुपर्छ भन्ने कुरामा हाम्रो सधैँ एकरूपता रह्यो। र यी 5
तपाईँको चाहिँ करिबन 15-20 दिन अगाडि हाम्रो गौरीगंगा नगरपालिकाका मेयर साहब भीम देउवालाई एउटा हाम्रो संयुक्त राजनीतिक दलले एउटा प्रेस विज्ञप्ति लेखेको थियो। त्यो प्रेस विज्ञप्ति लेख्दै गर्दा भीम देउवाको सचिवालयले, भीम देउवाको जुन सचिवालय छ त्यो सचिवालयले राजनीतिक दलले एउटा उल्टो तपाईँको चाहिँ मलाई विभिन्न नभएकै भ्रष्टाचारको किसिमको आरोप लगायो भनेर जुन किसिमले उहाँले एउटा आफ्नो सल्लाहकार मार्फत हामी राजनीतिक दललाई एउटा बाइकट गर्ने प्रक्रिया गरियो। फेरि हामीले लगत्तै रूपमा 5 राजनीतिक दलले एउटा आन्दोलनलाई अगाडि बढायौँ। त्यो आन्दोलन अगाडि बढाउँदै गर्दा हामीले 5-6 बुँदे माग राख्यौँ। ती माग राख्दै गर्दा हामीले ती माग राख्दै गर्दा कमसेकम हामीलाई एउटा मागको पनि वास्ता नगर्ने हिसाबले बाध्यतावशमा हामी एक चरण बस्यौँ। उहाँसँग एक चरण बसिसकेपछि 5 संयुक्त गठबन्धनले एक चरण बस्दाखेरि उहाँले कुनै पनि मागको एउटा सुनाइ नगर्ने एउटा जुन व्यवस्था गरियो त्यसका लागि हामी बाध्य भएर आन्दोलनमा आउनुपर्ने स्थिति बन्यो। त्यसकारणले हामी अब यो आन्दोलन का मागहरू, यो आन्दोलनका मागहरू जहाँसम्म हाम्रा आन्दोलनका मागहरू पुरा हुँदैन तहाँसम्मका लागि हामी प्रत्येक आम गौरीगङ्गावासी नेपाली दाजुभाइ तथा नागरिकवासीहरूलाई हामी एउटा आन्दोलनको मुभमेन्टबाट अगाडि बढ्छौँ। जबसम्म जनताको बिचमा अनिता हुन्छ, नगरपालिकामा भ्रष्टाचारको अनिता हुन्छ, नगरपालिकामा करोडौँ रुपियाँ भ्रष्टाचार गरिएको छ, नदी नालामा भ्रष्टाचार गरिएको छ, त्यसै गरी विभिन्न किसिमका आयित रूपमा जुन भ्रष्टाचार गरेको छ, यो भ्रष्टाचारका विरुद्धमा हामी निरन्तर जनताका बिचमा र आम राजनीतिक दलले एउटा नयाँ तरिकाको एउटा हामी अभ्यास सुरु गरेर भ्रष्टाचारीहरूलाई तत्कालिक रूपमा छानबिन गर्ने र नगरपालिका भित्र भएको विकृतिकारी विसङ्गतिका विरुद्धमा चरणबद्ध रूपमा आन्दोलन गर्ने।
जिन्दाबाद। भ्रष्टाचार विरुद्ध सबै जागौँ,
मेरो कोठामा लगाएर होइन, मेरो कोठामा।
भ्रष्टाचार विरुद्ध सबै जागौँ, नगरपालिकाभित्रको भ्रष्टाचार खोजी गरौँ, नगरपालिकाभित्रको भ्रष्टाचार खोजी गरौँ।